4 वर्षको उमेरमा आमा गुमाए, मेरो लागि जन्मभूमि नै आमाको प्रतिरूप बन्यो। प्रधानमन्त्री केपी शर्मा ओली आज केही क्षेत्रमा मेघ गर्जनसहित वर्षा हुने, महाकाली नदीमा 4 लेन पुल बनेसँगै सडक भाइरल। संसद राई पक्राउ परेको विषयमा प्रहरीले सभामुखलाई गरायो जानकारी। पश्चिमी र स्थानीय वायुको प्रभाव देशभर तापक्रम बढ्दै केही स्थानमा वर्षा। सत्तामा रहन नपाउँदा प्रचण्डको छटपटाहट। आज आमाको मुख हेर्ने पर्व, मातातीर्थको मेला लाग्दै प्रतिनिधि सभाको आज बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल। अवकाश कोषको लागि बजेट नछुट्याउँदा अन्यलमा सांसद राई पक्राउबारे प्रहरीले सभामुखलाई दियो जानकारी। मध्यपारी राजमार्गको सुन्दरी खर्कमा आज ब्रिज निर्माण गरिँदै। अमेरिकाले एमसीसी बन्द गर्ने निर्णयप्रति प्रधानमन्त्री केपी ओलीको असन्तुष्टि। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता। नौमती बाजामा आकर्षित बुहारीहरू, यस्तो रहनेछ आजको मौसम। 4 वर्ष नहुँदै मैले आमाको काख गुमाए, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। पश्चिमी र स्थानीय वायुको प्रभाव देशभर तापक्रम बढ्दै केही स्थानमा वर्षाको सम्भावना। अवकाश कोषको लागि बजेट नछुट्याउँदा अन्यलमा। श्रीमानको मृत्युपछि क्रिया बसेकी एक महिलाको एकाएक मृत्यु। बिहानै डोल्पा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, मानिसहरूको भागाभाग। आलोचकहरूलाई कविता मार्फत सुरक्षाको जवाब, संस्कार नहुँदासम्म मलाई छुन नआउनु। मध्यरातमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता। बालुवाटारमा ओली देउवाबीच भेटवार्ता। भाटभटेनी लुटपाट काण्डले राजेन्द्र लिङ्गदेनको पुतला दहनसम्म। पौडेल र लेखकलाई दायाँ बायाँ राखेर देउवा ओलीबीच 2 घण्टा वार्ता चल्यो। के के विषयमा भयो त छलफल? रवि लामिछाने समेत मुछिएको सहकारी ठगी प्रकरणमा फरार काङ्ग्रेस सांसद माया राई पक्राउ परे। रवि लामिछानेलाई छोड्नुपर्ने भन्दै यसरी गरियो विरोध। किन बिना निष्कर्ष टुङ्गियो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र शिक्षकहरूको आन्दोलनकारीको छलफल। एमाले सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन, पार्टीको विरुद्धमा बोल्नेलाई तत्काल प्रतिवाद गर्ने, मिसन 84मा लाग्ने। र काङ्ग्रेस सांसद माया राई पक्राउ, ट्रम्पको चेतावनी, पुटिनसँग अब फरक ढङ्गले कुरा गर्नुपर्ने जस्तो छ। सहकारी ठगीमा फरार काङ्ग्रेस सांसद माया राई पक्राउ, आइतबार अदालतमा उपस्थित गराइने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। सहकारी ठगीमा फरार रहेकी नेपाली काङ्ग्रेसकी सांसद माया राई पक्राउ परेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शनिबार राईलाई राति पक्राउ गरेको छ। स्वर्णलक्ष्मी सहकारीको रकम ठगी अपराधमा फरार सूचीमा रहेकी राईलाई कपन स्थित घरबाट पक्राउ गरिएको छ। उनलाई आज आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। उनी विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको थियो, तर उनलाई पक्राउ नगरेको भन्दै चौतर्फी आलोचना बढेपछि प्रहरीले शनिबार साँझ उनलाई पक्राउ गरेको छ। भोजपुर स्थायी घर भएको उनी काङ्ग्रेसकी समानुपातिक सांसद हुन्, त्यो पनि देउवा निकटकी। यस्तै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठकमा बोल्नुपर्ने विषयको बारेमा आफ्ना सांसदलाई विभिन्न निर्देशन दिएका छन्। शनिबार नयाँ बानेश्वर स्थित बसेको एमाले संसदीय दलको बैठकमा उनले आफ्ना सांसदलाई संसदमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा सचेत गराएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई कसैले पार्टी र सरकारको विरुद्धमा गलत कुरा बोल्छ भने तत्काल तीखो रूपमा आलोचना गर्न निर्देशन दिएका छन्। आज कुनै विषयमा कसैले गलत ढङ्गले विरोध गर्छ भने त्यसको प्रतिवाद तत्काल गर्नुपर्ने भन्दै उनले तत्कालीन विषयमा भोलि बोल्नुको कुनै अर्थ र महत्व नहुने बताएका छन्। अध्यक्ष ओलीले सांसदहरूले संसदमा बोल्दा मर्यादित र सभ्य भएर जनताका आवाज प्रतिबिम्बित हुने गरी साहसिक रूपमा आवाज उठाउनु पर्नेमा जोड दिए। लोकतन्त्रको लागि सङ्घर्ष गरेको जुनसुकै पार्टीको व्यक्ति भए पनि सम्मानपूर्वक व्यवहार गर्नुपर्ने उनको भनाइ रहेको छ। सबै माननीयले दस्तावेजहरू राम्ररी अध्ययन गर्नु, चिन्तन मनन गर्ने, विभिन्न दस्तावेजसँग तुलनात्मक अध्ययन गरी परिस्थितिलाई बुझेर काम गर्ने, तत्कालीन समस्यालाई संसदमा सम्बोधन गर्ने विषयको तयारी गर्ने, देश विकास तथा सुशासनको पक्षमा कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने, बाढी पहिरो लगायत सम्भावित प्राकृतिक दुर्घटना घटनाहरूको विषयमा के भइरहेको छ, के गर्नुपर्छ भन्ने बारेमा जानकारी लिने, त्यही अनुसार आफूलाई तयारी अवस्थामा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका जनताका समस्याको बारेमा संसदमा निर्भीक रूपमा समयमै आवाज उठाउने, समाजका सांस्कृतिक मूल्यहरू, चाडपर्व, रीतिथितिहरूलाई सम्मान गर्ने र अन्धविश्वासलाई लिएर प्रताडना दिने बोक्सी जस्ता कुराहरूको विरोध प्रकट गर्ने, अन्धविश्वास अनेक प्रकृतिको अन्त्यका लागि जनजागरण ध्यान दिने, जनताका आवाजहरू प्रतिबिम्बित हुने गरी अर्थपूर्ण र मर्यादित र सभ्य भएर तथ्यपरक रूपमा साहसिक ढंगले संसदमा प्रस्तुत हुने, राष्ट्रियताको पक्षमा प्रष्ट रूपमा अडान लिएर बोल्ने, राष्ट्रलाई कमजोर पार्ने खालको प्रवृत्तिहरूलाई तीखो ढंगले आलोचना गर्ने, देशभन्दा ठूलो कुरा अरू हुँदैन भन्ने आत्मसात गर्दै देशभक्तिको भावनालाई ध्यानमा राखेर जनतालाई जागरुक बनाउने, पार्टीको विरुद्धमा कसैले गलत ढंगले बोल्छ भने त्यसको प्रतिवाद तत्काल र छिटो छरितो रूपमा गर्ने उनले बताएका छन्। त्यस्तै दाङमा श्रीमानको कुरिया बसेकी श्रीमतीको निधन भएको छ। नेपाल रेड क्रसका केन्द्रीय सदस्य, रेड क्रसका दाङ जिल्ला उपसभापति भगवती शर्माको निधन भएको छ। उनका श्रीमान नारायण आचार्यको निधन भएको 6 दिनपछि श्रीमती भगवती शर्माको कुरिया बसेको अवस्थामा शनिबार बिहान निधन भएको छ। गैराती 11 बजे जीवन जल पानी खुवाएर सुत्नु भएकी शर्माले बिहान उठ्ने बेला नउठेपछि तत्काल राप्ती लाइफ केयर हस्पिटलमा लगिएको थियो। अस्पताल लगिए लगाते चिकित्सकले मृत घोषणा गरेको विनोद शर्माले जानकारी दिनुभयो। भगवती शर्मा लामो समयदेखि सुगर, प्रेसर, कोलेस्ट्रोल रोगबाट पीडित हुनुहुन्थ्यो। श्रीमानको कोरियामा बस्नुभएकी शर्माले असामयिक निधनले सिंगो आचार्य परिवारलाई थप पीडा थपिएको छ। शर्मा पनि एक दशकदेखि विभिन्न सामाजिक संघ संस्थामा आबद्ध भएर काम गर्दै आएकी थिइन्। शर्माको शनिबार राप्ती प्रादेशिक अस्पतालमा पोस्टमार्टमपछि शीतलपुर घाटमा अन्त्येष्टि गर्ने तयारी गरेको आफन्त शर्मा विनोद शर्माले जानकारी दिए। यसअघि उनका श्रीमान नारायण आचार्यलाई गोली लागेर मृत्यु भएको थियो। घरमै रहेको 12 बोर बन्दुकले आफै गोली हानेर सुसाइड गरेको प्रहरीको प्रारम्भिक प्रतिवेदनमा जनाइएको छ। उनीहरू दाङको तुलसीपुर उपमहानगरपालिका साथ मोतीपुर बस्दै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच शनिबार राति भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा सत्ता सहकार्यलाई प्रभावकारी र सुदृढ ढंगले विषयहरूमा छलफल गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिए। बाहिर फेरि सरकार परिवर्तनको चर्चा चलिरहेको बेला सत्ताधारी दुई ठूला घटकहरू शीर्ष नेताहरू बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्तामा दुवै शीर्ष नेताहरूले बाहिर चलाइरहेका हल्ला गलत र निराधार भएको बताएको प्रधान तथा अर्थमन्त्री पौडेलले जानकारी दिएका छन्। भेटवार्ताको क्रममा उपप्रधान एवं अर्थमन्त्री पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी भएको बताइएको छ। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच शनिबार बसेको वार्ता निष्कर्षविहीन बनेको छ। आफूहरूका जायज माग पूरा गर्नुपर्ने शिक्षक महासंघका प्रतिनिधिको अडानको कारणले वार्ता निष्कर्षविहीन भएको छ। वार्ता पश्चात महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पुनः छलफल र वार्ता गर्ने सहमति गरेर आफूहरू निस्किएको बताए। वार्ता र आन्दोलन सँगसँगै लिएर जाने उनले बताएका छन्। सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्ने शिक्षा मन्त्रालयले दबाव परेको थियो। शिक्षकले निरन्तर सडक प्रदर्शन गरेपछि अदालतले 3 दिनभित्र शिक्षकलाई विद्यालयमा पठाउने वातावरण तयार गरी चौथो दिनमा त्यसको जानकारी दिन आदेश दिएको थियो। आन्दोलनरत शिक्षकहरूका जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधन गर्न सम्बन्धमा विपक्षी निकायहरूले उचित र आवश्यक निर्णय गरी आदेश प्राप्त भएको मितिको 3 दिनभित्र आन्दोलनरत शिक्षकहरू विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्न सर्वोच्चको आदेशमा भनिएको छ। तत्काल आवश्यक र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकहरूका कारणले एसईई बोर्डको परीक्षाफल समयमा प्रकाशन गर्न नसक्ने अवस्था सिर्जना हुन नदिन पनि सर्वोच्चले भनेको छ। शिक्षक आन्दोलनका कारणले कक्षा 12 को परीक्षा समयमा नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने र जोखिम रहेको भन्दै आदेशमा सो परीक्षा समयमै गर्न र नसार्न पनि भनिएको छ। आदेश प्राप्त भएको मितिको चौथो दिन आदेश कार्यान्वयनको प्रगति सम्बन्धमा प्रतिवेदन पेश गर्ने पनि सर्वोच्च अदालतले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। सो आदेश शुक्रबार दिउँसो मन्त्रालयले औपचारिक रूपमा प्राप्त गरेपछि शिक्षकहरूलाई वार्ताका लागि आह्वान गरेको थियो। शुक्रबार शिक्षा मन्त्रालयले शिक्षक महासंघलाई वार्ताका लागि बोलाए पनि अन्तिम समयमा आएर महासंघका प्रतिनिधिहरू मन्त्रालयले वार्तामा आफू अनुकूल भन्दा बाहिरको व्यक्तिको प्रवेश गराउन खोजेको भन्दै सिंहदरबारबाट फर्किएका थिए। वार्तामा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, शिक्षा सचिव दीपक काफ्ले, नेपाल शिक्षक महासंघको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदीको नेतृत्वमा रहेको आन्दोलनरत शिक्षकहरू सहभागी रहेका थिए। एक टिभी अन्तर्वार्तामा बोलेको आधारमा अभिनेत्री सुरक्षा पन्त यति बेला सामाजिक सञ्जालमा ट्रोल बनिरहेकी छन्। अन्तर्वार्ताको क्रममा पूर्व युवराज पारस शाहको छोरा हृदयेन्द्र ह्यान्डसम रहेको र फिल्म खेल्न उपयुक्त हुने अभिव्यक्ति दिएपछि पन्तमाथि राजावादीहरू गाली गलोजमा उत्रिएका छन्। कतिपय त सुरक्षाको पछिल्लो फिल्म खेललाई नै बहिष्कार गर्नुपर्ने भन्दै विरोधमा उत्रिएका छन्। सुरक्षाको समर्थन गर्ने ऋचा शर्मा लगायत अन्य सेलिब्रेटीलाई पनि राजावादीले गाली गरिरहेका छन्। ऋचाले त आफूलाई अश्लील गाली गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताको म्यासेन्जरको स्क्रिनसट नै सेयर गरिएकी छन्। महेश बस्नेत, रामकुमारी झाँक्री सुरक्षाको समर्थनमा रूपमा उत्रिएका छन्। धेरैले सुरक्षाको समर्थन गर्दै उनको अभिव्यक्ति र राजनीतिक स्वतन्त्रतालाई सम्मान गर्नुपर्ने बताएका छन्। सुरक्षाको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालको टाइमलाइनमा राजावादी र गणतन्त्रवादी कित्तामा बाँडिएको देखिन्छ। यस्तोमा शनिबार बेलुका सुरक्षाले आफ्नो गालीगलोच गर्नेलाई जवाब दिँदै फेसबुकमा कविता सेयर गरेकी छन्। यस्तो लेखेकी छन् उनले कविता: पहिलो दिन अलि विचार हुन्छ, दोस्रो दिन अलिक बढी बहिष्कार हुन्छ, तेस्रो दिन अनौठो किसिमको प्रहार हुन्छ, चौथो दिन लगभग नमस्कार भनेको त पाँचौं दिन तुच्छ तुच्छ आकार संस्कार नहुँदासम्म मलाई छुन नआउनु। सुरक्षाको कविता मार्फत आफूलाई बहिष्कार गर्नुपर्छ भन्दै विरोधमा उत्रिनेहरूलाई जवाब दिएको बुझ्न कठिन छैन। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रका कलाकार आफ्नो अभिव्यक्तिका कारणले एकपछि अर्को गरी विवादमा तानिएका छन्। आफ्नो फिल्म बसन्त रिलिज अघि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेपछि गायक तथा निर्देशक प्रकाश सपुत विवादमा तानिएको कतिपयले उनको फिल्म बहिष्कार गर्नुपर्छ भन्दै विरोधमा उत्रिएका थिए। देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसको साथै बंगालको खाडीबाट भित्री रहेको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मध्य प्रदेश लगायत देशको पहाडी भागको केही स्थानमा तथा बाँकी भागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यसैगरी आज राति कोशी प्रदेश लगायत देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी र मध्य प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भागमा केही स्थानमा तथा बागमती र कर्णाली प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशमा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज आमाको मुख हेर्ने दिन अर्थात् आमा खुवाउने औँसी नेपालभरि तथा नेपाली हिन्दूभाषीहरूको बीचमा यो कार्यक्रम आमालाई सम्झेर तथा आमालाई मिठा मिठा कुरा खानेकुरा खुवाएर मनाउने गरिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस दिनको सम्झना गरेका छन्। मेरो स्मृतिमा आमाको अनुहार त्यति स्पष्ट छैन, किनभने 4 वर्षको नहुँदै मैले आमाको न्यानो काम गुमाएँ। मेरो लागि जन्मभूमि नै आमाको प्रतिस्वरूप बन्यो, उनले लेखेका छन्। आमा आज मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन, आमाको मुहार धमिलो सम्झना आइरहेछ। यस पावन दिनमा सम्पूर्ण आमाप्रति हार्दिक श्रद्धा सुमन सम्मान व्यक्त गर्दछु। आमा पृथ्वीको प्रत्यक्ष स्वरूप हुनुहुन्छ। सबैमा आमाप्रतिको समर्पण र कृतज्ञताको भावना अझ प्रगाढ बनोस्, शुभकामना लेखेका छन्। नेपाली कांग्रेसकी सांसद माया राई पक्राउ परेको बारेमा प्रहरीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। काठमाडौँ प्रहरी परिषदले शनिबार नै संसद सचिवालयलाई पत्र लेखेर सांसद राई पक्राउ परेको जानकारी गराएको छ। संसदमा पक्राउ परेपछि प्रहरीले त्यसबारेमा सभामुखलाई जानकारी गराउनु पर्ने प्रावधान छ। उनलाई स्वर्णलक्ष्मी सहकारीमा भएको ठगी र संगठित अपराधको मुद्दामा पक्राउ गरिएको जानकारी गराएको छ। शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सांसद राईलाई पक्राउ गरेको थियो। जीवी राई अध्यक्ष भएको स्वर्णलक्ष्मी सहकारीमा राई 2074 मङ्सिर 4 गतेदेखि 2076 भदौ 21 गतेसम्म सहसचिव रहेकी थिइन्। उनीसहित 39 जना विरुद्ध सहकारी ठगी वकिलको कार्यालय काठमाडौँले स्वर्णलक्ष्मी सहकारी बचत अपचलन कसुरमा प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहितको प्रतिवादी बनाएर 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ बिगो माग दाबी सहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। लामिछानेसँग 60 लाख धरोटीमा माग गरिएको थियो, तर त्यति बेला रामाया राईलाई प्रतिवादी बनाइएको थिएन। राईलाई उन्मुक्ति दिएको भन्दै प्रहरी र सरकारी वकिलहरूको आलोचना समेत भएको थियो। पछि सरकारी वकिलहरूले उनीमाथि पनि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। निर्देशनसँगै प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। पुर्जी लिएको लामो समयपछि प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको छ। यस्तै 5 वर्ष अघि अर्थात् 2076 चैतमा नेपाल राष्ट्र बैंकको गभर्नर चिरञ्जीवी नेपालको कार्यकाल सकिँदै थियो। सो समयमा राष्ट्र बैंकको पहिलो वरीयतामा डेपुटी गभर्नर थिए चिन्तामणि शिवाकोटी, जो हाल राष्ट्र बैंकको सञ्चालक समितिको सदस्य समेत रहेका छन्। गभर्नर नियुक्तिको पूर्व सन्ध्यामा शिवाकोटीको माहौल निकै राम्रो मानिएको थियो, तर यस कारणले उनले प्रकाशन गरेको पुस्तक, सार्वजनिक गरेको गीत र प्रधानमन्त्री ओलीको अभिव्यक्ति गभर्नर नियुक्ति हुन 2 साता अघि शिवाकोटीले मुलुकमा आर्थिक समृद्धिको यात्रामा नामक पुस्तक ल्याएका थिए। यसमा ओलीले लिएको विकास मोडेलको प्रशंसा गरिएको थियो। उक्त पुस्तकसँगै शिवाकोटीले नै लेखेको समृद्ध नेपाल सुखी नेपाली भन्ने बोलको गीत समेत रिलिज गरिएको थियो। गभर्नर नियुक्तिको मुखमा शिवाकोटी गरेको यो विमोचनले सहजै अनुमान लगाउन सकिन्थ्यो उनी ओलीलाई फकाउन खोज्दैछन्, तर माहौल बन्ने कारणले यति मात्र बनेन। शिवाकोटी पुस्तक र गीतको उद्घाटनको माहौल ओलीको आश्वासनले उनको माहौल बलियो बनेको थियो।
उक्त पुस्तक र गीतको विमोचन प्रधानमन्त्री निवासभित्र हलमा गरिएको थियो। कोभिडको समय र भिआइपी सुरक्षा प्रबन्धबीच सयौंलाई प्रधानमन्त्री निवासमा प्रवेश दिएर कार्यक्रम गराउनु सानो कुरो थिएन। त्यस्तोमा शिवाकोटीले आफ्नो शक्ति प्रदर्शन नै गरेका थिए। त्यसमा ओलीको अभिव्यक्तिले साथ थप्यो। पुस्तक र गीतको विमोचनसँगै मन्तव्यमा ओलीले शिवाकोटीको निकै प्रशंसा गरेका थिए। ओलीले त्यति बेला शिवाकोटीलाई भनेका थिए, उहाँको भविष्य राम्रो छ। ओलीको यस्तो अभिव्यक्तिले त्यति बेला शिवाकोटी अर्को प्रतिस्पर्धी नै छैनन् भन्ने जस्तो माहौल बन्यो, तर नतिजा फरक भयो। ओलीले शिवाकोटी प्रशंसा त गरे, तर उनीहरूले नियुक्ति गर्नुपर्छ भनेर अडान चाहिँ लिएनन्। त्यति बेला अर्थमन्त्री युवराज खतिवड़ाको जोलबलमा महाप्रसाद अधिकारीले गभर्नर बनाएको चर्चा चलेको थियो।